दाइहरू दिदीहरूले अनि बजार साथीहरूकोमा बस्ने भएको छ। दाइहरूलाई पछाडि राखौँ नि। राजा हिँड है कान्छी। बर्बाद भयो। साथीहरू, म तपाईँहरूसँग फेरि एउटा कुरा सेयर गर्दैछु। मान्छेको जिन्दगी भनेको दुःख सुख पीडा हाँसो आँसु उकाली ओह्राली तिनी कुराहरूले नै बनेको एउटा चाहिँ सगम बिन्दु हो। तपाईँलाई मैले भिडियोमा देखाएँ जस्तो लागिरहेको छ, के त्यस्तो अप्ठ्यारो त पर्दैन? त्यसो भए तपाईँलाई स्वागत छ मेरो ब्लगमा। तपाईँको शुभ नाम? हजुर, दिपा। ए ल ल ल, देवशिष। ए हजुर, ठिक छ नि। कुजल नमस्ते। तपाईँले मलाई चिन्नुभयो?
हजुर चिने मैले, अस्ति एउटा पसलमा आउनुभएको थियो।
ए अँ। नमस्कार सबैजना मेरो युट्युब फ्यामिली साथीहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लग नयाँ दिनमा। अनि म चाहिँ आज बिहानै फेरि तयारी भएर म क्लास हिँड्नको लागि चाहिँ तयारी भएर बाहिर निस्किसकेको छु। दाइहरू दिदीहरूले अब चाहिँ तपाईँ हामी अब यात्रा गर्दैछौँ। असिना पनि आउँछ, त्यहीँ पसिना पनि आउँछ, के के आउँछ के। म आज चाहिँ 7 नबज्दै निस्किरहेको छु। 7 बज्नलाई लगभग त्यस्तै 9-10 मिनट बाँकी छ। मेरो क्लास त्यस्तै 7:30 बजीबाट स्टार्ट हुन्छ है। साथीहरू, म तपाईँहरूसँग फेरि एउटा कुरा सेयर गर्दैछु। मान्छेको जिन्दगी भनेको दुःख सुख पीडा हाँसो आँसु उकाली ओह्राली तिनी कुराहरूले नै बनेको एउटा चाहिँ सगम बिन्दु हो। अब लाग्छ यदा कदा जो कोहीलाई पनि आफ्नो जिन्दगीदेखि होइन, आफ्नो जिन्दगीमा मलाई जति दुःख, मलाई जति पीडा र मलाई जति सङ्घर्ष कसैलाई पनि छैन होला है भन्ने लाग्छ। त्यो तपाईँहरूलाई पनि लाग्छ, मलाई नै लाग्छ। तर जिन्दगी हो, सबैको आफ्नै सङ्घर्ष हुन्छ, सबैको आफ्नै कठा व्यथा हुन्छ। तर पनि कस्तो हो भने जिन्दगीमा हामी के भएर दुखी हुन्छौँ थाहा छ तपाईँहरूलाई? मैले बुझेको र मलाई थाहा भएको अनुसार चाहिँ जिन्दगी एकदम सुन्दर छ क्या। जिन्दगी यस्तो आनन्द खालको चाहिँ एकदम यति सुन्दर जिन्दगी दिनुभएको छ सृष्टिकर्ताले। चाहिँ कसरी दुखी हुन्छ भन्नुहुन्छ भने हामीले त्यो हाम्रो वरपरको अथवा अरू व्यक्तिलाई त्यसको जीवन हेर्छौँ क्या होइन। त्यो पनि त्यसको जीवन खासमा यथार्थमा भित्र छुट्टै हुन्छ, तर उसले बाहिर गरेको त्यो जो देखावटीपनहरू हुन्छ, कुनै कुनै त्यस्तो कुराहरू हुन्छ, त्यो कुराहरूले चाहिँ ओहो त्यसको जिन्दगी क्या गजब छ, मेरो जिन्दगी के भयो यार यस्तो, किन मलाई मात्र यस्तो हुन्छ हो, त्यो कुरामा बढी हामी चिन्तित हुन्छौँ, दुखी हुन्छौँ। त्यसले बढी पिरोल्छ क्या हामीलाई। नत्र खासमा भन्ने हो भने आफ्नो जिन्दगीलाई आफैले फर्केर हेर्ने, आफ्नो जिन्दगीलाई एक्लै हेर्ने हो भने जिन्दगी जतिको गजब र एकदम सुन्दर र आनन्द चाहिँ केही पनि छैन। तर हामी प्रायःजसो अरूलाई हेरेर दुखी हुन्छौँ। त्यही भएर साथीहरू, अनि त्यसमाथि फेरि अरू आफ्नो साथीभाइ हुन्छ नि, आफ्नो छिमेकी, तिनी व्यक्तिहरूले झन् त्यसमा त्यो घाउलाई मलमपत्ती गर्न होइन, त्यो नुन चुक छर्नको लागि उनीहरूले त्यो भूमिका खेलिरहेको हुन्छ क्या। ओहो, अब फलानाले त यस्तो गर्यो नि त, फलानाले त उस्तो गर्यो नि त, अब तपाईँले किन गर्नु भएन, तपाईँको जिन्दगी किन यस्तो भयो, आदि इत्यादि कुराहरू सुनाउने क्या। अनि अझ कोहीले त झन् आफैलाई पनि उदाहरण दिन्छ, म त यस्तो गरेको यस्तो भइहाल्यो, क्या गजब, म खुसी छु यार, म खुसी छु, मैले गरेको कामहरू चाहिँ राम्रै भइरहेछ भन्छ अझ। अनि अरूलाई चाहिँ एकदम निरुत्साहित बनाउने होइन, अनि अरूलाई एकदम आत्मग्लानी बनाइदिने खालको त्यो स्वभावको मान्छेहरू पनि हुन्छ साथीभाइहरू।
अनि त्यही भएर हामी अरूलाई हेरेर होइन, आफूलाई हेरेर जिउनु पर्ने रहेछ भन्ने कुरा मैले बुझेको अनुसार है। नत्र मेरो जिन्दगीमा पनि त कस्तो छ उतार चढाव है। अनि म त्यत्रो समय लङ टाइम बिरामी भएँ, अनि मैले आफ्नो श्रीमतीलाई परदेश पठाउनु परेको छ, अनि अझ पनि मैले कैयौँ कुराहरू चाहिँ सामना गर्नु छ। जबसम्म म जीवित रहन्छु तबसम्म चाहिँ म सङ्घर्ष गर्नुपर्ने त्यो जारी नै छ तपाईँ हामी सबैको। तर पनि अरूको जिन्दगीलाई देखेर वाउ भनेर आफ्नो जिन्दगीलाई छ्या भन्ने त्यस्तो खालको मनस्थिति र त्यस्तो खालको स्वभाव छ भने आजैबाट हटाइदिउँ त्यो। एउटा हिसाबले हामी खुसी हुन नसक्नुको कारण पनि हामी समाजलाई हेर्छौँ, अरूलाई हेर्छौँ, दुनियाँलाई हेर्छौँ, अनि त्यसले गर्दा वाह भन्ने लाग्छ। अनि कोही व्यक्तिको त आफ्नो भित्री रूपमा अर्कै हुन्छ, अनि उसले चाहिँ बाहिर अब अरूलाई त्यो देखावटीमा चाहिँ वाउ भन्ने देखाइदिन्छ नि। हो, त्यस्तो खालको जो सिचुएसनहरू छ, जो परिस्थितिहरू छ, तिनीहरूलाई हामीले फलोअप नगरौँ। त्यही भयो भने हामी खुसी हुन सकिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो क्या लगभग यहाँसम्म आउँदै गर्दा। र अर्को कुरा चाहिँ म पहिले यस्तो चिन्ता फिक्री गर्थेँ होइन, ओहो किन मलाई यस्तो भयो उस्तो भयो, किन चाहिँ मेरो जिन्दगीमा केही कुराको चाहिँ उपलब्धि भएन, त्यस्तो कुराहरूमा म यस्तो फिक्री गर्थेँ, यस्तो चिन्ता गर्थेँ। तर पनि खासमा चिन्ताले चिताको बाटो देखाउँछ। मनमा भएको जो पीडा छ, थकाइ छ, त्यसलाई मेट्नको लागि गाह्रो त हुन्छ नै। जो शारीरिक रूपमा शरीरमा भएको थकाइ मेट्नलाई त चौतारीहरू छ होइन, कैयौँ बिसाउनाहरू छ, कैयौँ इन्टरटेनमेन्टहरू छ, त्यो होला। तर पनि मनको थकाइलाई मेट्नको लागि चाहिँ सिर्फ एउटा मात्रै उपाय छ, त्यो हो सर्वशक्तिमान पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर। उहाँ मात्रै हुनुहुन्छ क्या। उहाँले पनि एउटा वचनमा के भन्नुभएको छ भने मत्ती पुस्तकको 11 अध्यायको 28 पदमा चाहिँ उहाँले के भन्नुभएको छ भने, ए बोझले दबिएका र थाकेका हौ, तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, त्यो भन्नुभएको छ। हो, साँच्चीकै मान्छे हरेक शारीरिक, मानसिक, हरेक आर्थिक, सामाजिकदेखि थाकेको हुन्छ क्या। हो, त्यो कुरामा चाहिँ एउटा विश्राम पाउने र एउटा चाहिँ हुन्छ नि यो उत्साह दिने र शान्ति पाउने भनेको सिर्फ उहाँ मात्रै हो। हामीले कैयौँ मन्दिरहरू धाउँछौँ, कैयौँ अब हरेक कुरा हुन्छ नि त, पाती पौवादेखि लिएर कैयौँ कुराहरूमा चाहिँ हामी एउटा हुनु त आफ्नो आत्मसन्तुष्टि गर्नलाई जहाँ पनि जुन ठाउँमा धाउन पाइयो, तर मलाई चाहिँ लाग्छ परमेश्वर बाहेक अरू कुनै पनि कुरामा चाहिँ त्यस्तो शान्ति पनि छैन, क्षमा पनि छैन है। त्यही भन्न खोजेको। अनि त्यही भएर जीवनलाई सुन्दर बनाउनु छ भने आफूले आफ्नो जीवनलाई हेरौँ, अरूको जीवनलाई हेरेर हामी नजिउँ। त्यही हो सबभन्दा दुखी हुने ठुलो कारण, रिजन नै त्यही हो। यो लिची अहिले चाहिँ लिची प्रशस्त फलेको छ यो दाङ भ्यालीमा। साथीहरू म चाहिँ नजिक आइसकेँ, अनि यहाँनिर छ, त्यहीँबाट चाहिँ अब चाहिँ टाइम लगभग त्यस्तै 6-7 मिनट बाँकी छ, हुन्छ या हुँदैन। तपाईँ फर्स्ट टाइम हो? तपाईँ के त्यो कुरियनको लागि? ए आजबाट आउँदै हुनुहुन्छ? तपाईँलाई मैले भिडियोमा देखाएँ जस्तो लागिरहेको छ, के त्यस्तो अप्ठ्यारो त पर्दैन? त्यसो भए तपाईँलाई स्वागत छ मेरो। ए त्यसो भए तपाईँ हामीसँगै पढ्नुहुन्छ। तपाईँ कहाँदेखि हो? यही दाङमै? ए ल त्यसो भए आजदेखि चाहिँ हाम्रो नयाँ यहाँ सिस्टर आउनुभएको छ। हामी चाहिँ नयाँ सबै एउटै स्टुडेन्ट हो। उहाँ पनि हाम्रैमा पढ्नुहुन्छ जस्तो लाग्छ। ल आइसक्नु भयो सर आउनुभएको छ। गुड मर्निङ सर, सुरु भइसक्यो? ए जाउँ आउनुहोस्। आहा, गुड मर्निङ, नमस्कार। लेख्यो नमस्कार। ल स्वागत छ मेरो ब्लगमा।
आज
गे 8:45 हुन्छ। गिन्ते होट्टस मसिना।
मसिना ए अस बादमा राजेश
अझ बाडङ्गा राजा आदि घन्टा लागि यो गुवा।
छक्काले आइदिनु।
नमस्ते, तपाईँले मलाई चिन्नुभयो?
हजुर चिने मैले, अस्ति एउटा पसलमा आउनु भएको थियो नि।
ए अँ, तपाईँ पनि पढ्नुहुन्छ? तपाईँ पुरानो?
के कोरियन भाषा?
हजुर,
अँ मैले नि यही पढ्छु पुरानो।
तपाईँ पुरानो होला। कति
हामी मेरो धेरै भइसक्यो, हामीले कति ठुलो बुकको पनि
कति च्याप्टरमा जानु?
26 च्याप्टर।
आम्बो, ल हुन्छ, बढाइ छ तपाईँलाई। डन टडान। गुड मर्निङ है सबैलाई। गुड मर्निङ। ल ल ल, देवशिष। ए हजुर, ठिक छ नि? कुजल। लु ल साथीहरू, म चाहिँ यहाँ अफिसमा आइसकेको छु। अनि हाम्रो चाहिँ क्लास कम्प्लिट भइसक्यो। अनि त्यहाँ यहाँ चाहिँ के को लागि आएको भने त्यो बहिनीको लागि चाहिँ त्यो अलिकति होस्टेलको चाहिँ सोध्नुपर्ने छ, त्यहीको लागि आयो। म लागेँ, त्यहीको लागि आएको थिएँ। हुन्छ सर, हस्। ल ल साथीहरू, म चाहिँ अब लाग्छु। अब यहाँबाट चाहिँ लगत्तै म लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो नानीको लागि चाहिँ कुराकानी फाइनल भइसकेको छ। आजैदेखि नै नानी होस्टेलमा बस्ने कुराकानी पनि भइसक्यो। हामी त्यहाँ सल्लाह गर्छौँ, अनि त्यसपछि यदि हुन्छ भने आज नै नानीलाई यतै पुर्याउन आउनुपर्ने हुन्छ है त साथीहरू। साथीहरू, म चाहिँ रुममा आइपुगेँ। अनि गुटुङडुङ पारामा नराम्रो आमा कहाँ नि? ए नकति एउटा यहाँ फुल लगाउँदै हुनुहुन्छ, हेर्नुहोस्। साथीहरू, मैले खाना खाइसकेँ। अनि त्यसपछि एकछिन यहाँ रेस्ट आराम गरिरहेको थिएँ। अनि त्यसको लागि यता चाहिँ म यो दिदीहरूले यहाँ दाइहरूले यहाँ मकै गोड्दै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ यसो यता मकै गोड्ने काम भइरहेछ। अनि यता फेरि त्यो ऊ बनाउने, यो ड्याङ बनाउने त्यहाँ यताबाट आम्बो। ए यहाँ चाहिँ यस्तो भइरहेछ। यो त ट्र्याक्टरले जोड्दो रहेछ नि त, ट्र्याक्टरले बनाउँदो रहेछ यो गर्राहरू। ल साथीहरू, यता दिदी बहिनीहरूले, दिदीहरू सबै मेरो त्यो दिदीहरू पढ्नुहुन्छ, उहाँहरूले यता चाहिँ यो के भन्छ यसलाई, ड्याङ भन्छ कि गर्रा भन्छ?
ड्याङ टमाटरको ड्याङ भाइ
ड्याङ भन्छ। यो चाहिँ ड्याङ बनाउँदै हुनुहुन्छ। यहाँ उहाँहरूसँग अनुमति मागेको त नखिच्नुहोस् भनेर
क्रान्ति गर्दैछन्।
हाँस्दै हुनुहुन्छ। अनि मैले खिचेँ। पारी आमाहरू हुनुहुन्छ। ल हुन्छ कि दिदी,
हो त्यसलाई निकालेर
तपाईँ हेल्थी हुनुहुन्छ? तपाईँ कति केजी हुनुहुन्छ?
म भाइ 85।
हजुर, 85।
हजुर।
आहा, मेरो त झन्डै डबल।
मेन त आउँछ मेन गुन्डेली हो नाइकी हो।
साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ नानी चाहिँ यो धेरै टाढा भयो, अनि सो त्यही भएर यहाँसम्म पुर्याउने आएको छु। त्यो पनि पछाडि राखौँ या दाइ, यो पछाडि राखिदिनु। देखि है कान्छी, नबाडा नबाडा माल्जा। त्यो उसमा दाइ त्यो तिनकुने चोक छ नि, आर्मी ब्यारेकको ठ्याक्कै त्यो अगाडिको त्यो अटोहरू लाग्ने ठाउँ हो, त्यहीँसम्म लगिदिनुहोस् त। त्यहाँ त्यसको अगाडि त्यो उता बस पार्क जान्छ नि, हो त्यहाँनिर एक साथीले लिन आउनुहुन्छ, त्यहीँ अलिकति त्यो त्यो अलि उता हो, त्यहीँनिर हो, त्यहाँनिर रोकिदिनु होला।
Device is ready to pair. सुवर्ण मेडिकलदेखि अलि अगाडि उताले होटलमा होइन?
अँ राजा चाहिँ हिँड है कान्छी। अँ बर्बाद भयो, कस्तो ज्याउ लाग्नु भएको छ। अरू त्यो नानीलाई फेरि एकदम सकस भइरहेको थियो क्या। अनि सल्लाह गरेको आज मैले बिहान त्यहाँ होस्टेलमा सोध्न गएँ, होस्टेलमा भन्दा नि त्यहाँ अफिसमा सोध्न गएको, त्यो 9500 अलि काठमाडौँको बराबर नै भयो भनेर भनिन् नानीले। अनि सो त्यसले गर्दा त्यहाँ एकजना हाम्रो गाउँको साथी त्यहाँ नानी बस्नुहुन्छ, जो अस्ति हामी यहाँ दाङमा आउँदा चाहिँ उहाँकोमा बसेका थियौँ एक दुई दिन। त्यही नानीकोमा चाहिँ जाँदैछन्। साथीहरू म चाहिँ फेरि बाबुलाई लिन जानुपर्ने हुन्छ, स्कुलबाट बस आउँदैछ, अब त्यहाँ बाटोमा लिन जाँदैछु है त। आज चाहिँ कस्तो निर्स्यालो निर्स्यालो भइरहेछ। अस्ति हामी सँगै दुई भाइ बाबु छोरा मात्रै बस्थ्यौँ, त्यतिखेरै राम्रै ठिकै लागिरहेको थियो। अनि त्यसपछि नानी आउनुभयो, अनि उहाँ बस्दा झन् रमाइलो भइरहेको थियो, ठिक भइरहेको थियो। आज उहाँ जानुभयो अनि झन् कस्तो निर्स्यालो भइरहेको छ। अहिले बाबुले आएर पनि सायद खोज्छ होला कि, अब के गर्ने। कोठा चाहिँ अलि नजिक भएन, उतातिर खोजौँ भने नजिकमा खोजौँ भने भन्या बेला पाइँदैन, यस्तो नरमाइलो भइरहेछ। आउँछ कान्छाको बस, अब चाहिँ कान्छाले आन्टीलाई खोज्या खोज्यै गर्छ। अब hello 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 हजुर, ल ल भोलि बिदा। ए जय मसी हो र, बाई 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 बाई, ल ल ल, thank you thank you thank you, ल जानु होला है। साथीहरू हामी रुममा आइपुग्यौँ। आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनाको धेरै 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 जय होस्। र अब फेरि अर्को ब्लगमा भेटौँला। त्यो दिनजेलसम्म हामी छुटिनु पर्ने हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। Thank you.